एसएनपी कम्पनीको बारेमा भन्नुपर्दाखेरि एसएनपी कम्पनी नेपाल सरकार उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कम्पनीको रजिस्टरको कार्यालयबाट वैधानिक रूपमा इजाजत प्रमाणपत्र पाई चितवनको एक मात्र आधिकारिक सेवा केन्द्रको रूपमा रही विभिन्न फर्म प्राली कम्पनीहरूको नयाँ दर्ता, नवीकरण, अद्यावधिक प्रालीहरूको स्थान परिवर्तन, नाम परिवर्तन, उद्देश्य संशोधन, सेयर होल्डर्सहरूको थपघट, कम्पनीको पुँजी वृद्धि, कम्पनी विघटन लगायत कार्य सर्वसुलभ र छिटो छरितो ढङ्गबाट सहजीकरण एवं सेवा र कानुनी परामर्श दिँदै आएको छ। अलि विस्तृत रूपमा पनि मैले यसको बारेमा जानकारी दिएँ। र कम्पनी सम्बन्धी केही व्यक्तिलाई चाहिँ जानकारी नभएर नयाँ दर्ता गरेपछि जुन दुःख कष्ट पाइरहनु भएको छ, त्यसैले पनि बेलामा नै सचेत भएपछि पछुताउनु पर्दैन। यही मान्यताको साथ तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति पनि हुन सक्नुहुन्छ। त्यसरी आधिकारिक सेवा केन्द्रबाट मात्रै कारोबार गर्नुभयो भने, तपाईँले सेवा लिनुभयो भने तपाईँको आफ्नो व्यवसाय पनि सुरक्षित राख्न सक्नुहुन्छ। सेयर सञ्चालकहरूलाई चाहिँ एसएनपी कम्पनीले यही नै हार्दिक अनुरोध गर्दछ। साथै एसएनपी कम्पनीले विभिन्न उद्योग तथा व्यापारिक करदाताहरूको मासिक विवरण, चौमासिक विवरण र वार्षिक आय विवरण साथै आन्तरिक लेखा परीक्षण सम्बन्धी पनि सेवा दिँदै आएको छ। एसएनपी कम्पनीको बारेमा मैले यति जानकारी यहाँहरूको लागि राखेँ। कार्यक्रम ढिलो नै भएको भएर चाहिँ हामी ढिला नगरी आसन ग्रहणको क्रमलाई नै हामी जोड्छौँ। अतिथिहरूको परिचय सँगसँगै आसन ग्रहणलाई म यति बेला जोड्न चाहन्छु। यस कार्यक्रमको सातौँ वार्षिक उत्सवको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि एसएनपी कम्पनीका प्रबन्ध निर्देशक सूर्य प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि कम्पनी रजिस्ट्रारका कार्यालयका उपरजिस्ट्रार श्री तुलसी। कार्यक्रममा हामी प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्छौँ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख रजिस्ट्रार श्री प्रदीप राज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आगमन पनि हुँदैछ होला। उहाँको आगमन सँगसँगै हामी अतिथिको आसन ग्रहणको क्रमलाई पनि हामी जोड्नेछौँ। अतिथिको आसन ग्रहणको क्रममा चितवन जिल्ला बार एसोसिएसनका निवर्तमान उपाध्यक्ष हरि मैनालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले यति बेला अतिथिको आगमन देखिरहेको छु। उद्योग वाणिज्य सङ्घ नारायणगढका वरिष्ठ उपाध्यक्ष कुल नारायण श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अधिवक्ता नीलकण्ठ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक स्वागत गर्दछु। यसै गरी पत्रकार नवीन नरथाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आनन्द पोखरेलज्यूलाई पनि मैले यति बेला देखेको थिएँ। साथै अन्य पत्रकार मित्रज्यूहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नायक सुब्बा हुनुहुन्छ टिकाराम घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी स्वागत मन्तव्यलाई जोड्छौँ।
खटी आउनुभएका नासु तथा स्टोर म्यानेजर श्री टिकाराम घिमिरेज्यू, राष्ट्र कार्यालय सर आउँदै हुनुहुन्छ है, कपिल नेपालज्यू, उहाँलाई मैले अग्रिम चाहिँ सम्बोधन गरेँ। साथै उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम वरिष्ठ उपाध्यक्ष श्री चुनाराम श्रेष्ठज्यू र जिल्ला अदालत नेपाल बारका इकाइका निवर्तमान अध्यक्ष श्री हरि मैनालीज्यू र साथै यहाँ अन्य अधिवक्ताज्यूहरू र घरेलु तथा साना उद्योग कार्यालयका अधिकृत आउँदै हुनुहुन्छ, उहाँलाई पनि अहिले सम्बोधन गरेँ। वडा अध्यक्ष पनि आउँदै हुनुहुन्थ्यो है, उहाँले अब खबर गर्नुभएको छ, अब हामी व्यस्तता छौँ, हामी तपाईँको कार्यक्रममा सहभागी हुन्छौँ भन्नुभएको छ, उहाँलाई पनि मैले सम्बोधन गरेँ। र साथै यस वार्षिक कार्यक्रमको रूपमा सफल पार्न आउनुभएका र अमूल्य समय पनि यसै कार्यक्रममा समय दिई सहभागी हुनुभएकोमा म हृदयदेखि आभार भई धन्यवाद दिन चाहन्छु।
मेरा उद्योगपति व्यापारी करदाताज्यूलाई सर्वप्रथम यस कार्यक्रममा प्रशिक्षण अथवा अन्तर्कार्यक्रम गर्नुभएको हुनाले उहाँलाई मैले सर्वप्रथम धन्यवाद टक्राउन चाहन्छु। भव्य रूपमा वार्षिक कार्यक्रम मनाउन लक्ष्य अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव आउँदैछ भन्नुभयो। उहाँले मलाई शुभकामना दिनुभएको छ। सम्पूर्ण उद्योग प्रेमीहरूलाई मेरो उद्योग मन्त्रालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ भनेर पत्र पठाउनु भएको थियो। त्यो पत्र चाहिँ यहाँ अफिसमा भयो, यहाँ छुट्नुभयो, यसको लागि मैले क्षमा चाहन्छु। साथै यस कम्पनीका रजिस्ट्रार, उपरजिस्ट्रार, सहायक रजिस्ट्रार तथा अधिकृत र अन्य कर्मचारीहरूको आतिथ्यमा कम्पनी प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेड सम्बन्धी परीक्षण र आन्तरिक कार्यालयको विशिष्ट कर अधिकृतबाट श्री कपिल नेपालज्यूबाट आयकर, मूल्य अभिवृद्धि कर र अनुशुल्क कर सम्बन्धी प्रशिक्षण तथा कार्यक्रम यस चितवन जिल्ला समन्वय समिति भवनको दोस्रो तल्लाको सभा हलमा प्रशिक्षण कार्यक्रम गर्न पाउँदा मलाई खुसी व्यक्त गर्न चाहन्छु र तपाईँलाई मैले यस कम्पनीको बारेमा केही जानकारीको लागि यहाँहरूको अनुमति माग्न चाहन्छु। एसएनबी कम्पनी नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कम्पनी रजिस्ट्रारको कार्यालयबाट वैधानिक रूपबाट म इजाजत प्राप्त गरी चितवनको एकमात्र आधिकारिक सेवा केन्द्रको रूपमा रही विभिन्न फर्म, प्राली, कम्पनीको नयाँ दर्ता, नवीकरण, अद्यावधि र प्रालीहरूको स्थान परिवर्तन, ठाउँ परिवर्तन र उद्देश्य परिवर्तन, सेयर होल्डर्सहरूको थपघट र कम्पनीको पुँजी वृद्धि, कम्पनी वृद्धि विघटन लगायतका कार्यहरू मैले सेवा गर्दै यहाँहरू अगाडि सेवा गर्ने सुअवसर मौका पाएको छु। अझ मैले यहाँहरू अगाडि जुन सेवा दिने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। कम्पनी सम्बन्धी केही व्यक्तिहरूले अब जानकारी नभएर पनि कम्पनी दर्ता गर्नुहुन्छ, तर त्यसरी दर्ता गरिसकेपछि दुःख कष्ट पाई धेरै हर्जना तिर्नुपर्ने भएपछि एसएनबी कम्पनीसँग सेवा लिन आउनुभएको छ। त्यसकारण बेलामा म सेयर होल्डर्सलाई के सचेत गर्न चाहन्छु भने, तसर्थ बेलामा सचेत गर्न चाहन्छु भएपछि सचेत भएपछि नपछुताउने गरी मान्यता प्राप्त जिम्मेवारी पाएको आधिकारिक सेवा केन्द्रसँग मात्रै कारोबार गर्ने गरी सेवा लिई आफ्नो व्यवसाय सुरक्षित राख्न हुन सेयर सञ्चालक सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस सम्बन्धीको उद्योग तथा व्यापारिक करदाताहरूले मासिक विवरण र चौमासिक विवरण, वार्षिक विवरण साथै आन्तरिक लेखा परीक्षण सम्बन्धी सेवा पनि पुर्याउने आएको बेहोरा यहाँ अगाडि अवगत गराउन चाहन्छु। म अब आफ्नो व्यक्तिगत रूपमा पनि आफ्नो परिचय यहाँ दिनलाई यहाँसँग म अनुमति चाहन्छु। म ऐतिहासिक जिल्लाको रूपमा चिनिएको या गोर्खा जिल्लामा जन्मेको एक नागरिक हुँ। मेरा वीर पुर्खाहरूले गरेको कृति पौरवी सधैँ मलाई स्मरण गरिरहन्छु, जसको कारण मलाई पनि महान कार्य गर्न इच्छा भएको जाहेर भइरहन्छ। जसस्वरूप राजनीतिक मेरुदण्डको आधार लिई राजनेता बनी संसद र मन्त्री भई जनताको सेवा गर्ने जुन प्रबल सोच लिएको थिएँ, तर पनि राजनीति अपार्ट रहेछ, बुझि नसक्ने रहेछ। मैले सोचेको जस्तो कुनै पनि कार्य गर्न सकिनँ। राज्यबाट केही गर्न नसके पनि मेरो एसएनबी कम्पनीको कमाइबाट 1 कक्षादेखि 10 कक्षासम्म मावि तहसम्म नै कसैसँग चन्दा नमागिकन मेरो आफ्नै निजी कमाइबाट नै सरकारी पाठ्यपुस्तक अनुसार विद्यालय यस शैक्षिक सत्रबाट नै सञ्चालन गर्ने लक्ष्य लिएको छु, गरिँदै आएको छु, गरिँदैछु।
का लागि एसएनपी कम्पनीका प्रबन्ध निर्देशक सूर्य प्रसाद श्रेष्ठज्यू, साथै एसएनपी कम्पनीको बारेमा अझ विस्तृत रूपमा तपाईँहरूलाई जानकारी पनि प्रदान गरिसक्नु भएको छ। अब भने हामी कार्यक्रम उद्घाटनतर्फ लाग्छौँ र आजको यस कार्यक्रमको उद्घाटन फानसमा बत्ती बालेर हामी गर्छौँ। यो सँगै हामी आसन ग्रहणको क्रमलाई पनि यति बेला जोड्छौँ। वडा नम्बर भरतपुर महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष पूर्णबहादुर श्रेष्ठज्यूको आगमन भइसकेको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। अब भने हामी कार्यक्रम उद्घाटनतर्फ नै लाग्छौँ।
त्यसैले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख रजिस्ट्रार श्री प्रदीप राज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिलाई पनि उहाँसँगै कम्पनी दिनको लागि हार्दिक अनुरोध गर्दछु। गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हामी कार्यक्रमको उद्घाटन गर्दैछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख रजिस्ट्रार श्री प्रदीप राज अधिकारीज्यूले यति बेला पानसमा बत्ती बाल्दै हुनुहुन्छ। साथै नेपाल लोकतान्त्रिक जनआन्दोलन 2065-64 का शहीदहरू मन्तव्यको लागि यति बेला म स्टेजमा निम्त्याउँछु उद्योग वाणिज्य सङ्घ नारायणगढका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठज्यूलाई।
वर्षको यो पार गरेर आज तपाईँहरू आइसक्नु भएको छ। एउटा संस्थागत र व्यावसायिक हिसाबबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ। यसको लागि पनि म यहाँ कम्पनीका सम्पूर्ण म्यानेजिङ डाइरेक्टरदेखि लिएर सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद बधाई दिन चाहन्छु। हामी निजी क्षेत्र र निजी क्षेत्रको र समग्र सामाजिक आर्थिक विकासका कुरा गर्छौँ र निजी क्षेत्रको विकास र आर्थिक विकासलाई कसरी अगाडि बढाउन सकिन्छ, प्रबन्धन गर्न सकिन्छ र यसको लागि यो अडिटर व्यवसाय हाम्रो एउटा एक्जिलरी पार्टनरको रूपबाट सँगसँगै अगाडि हामी बढिरहेका हुन्छौँ। किनकि हामीलाई थाहा छ, हामी समय सापेक्ष अनुसार र देशको नियम कानुन, राजस्व सम्बन्धी ऐन, भ्याट, आर्थिक ऐन सम्बन्धी हामी परिचित हुनुपर्दछ र हामीले यो परिचित हुने क्रममा अडिटरहरूबाट हामीले एउटा एक्जिलरीको भूमिकाबाट हामी अगाडि बढिरहेको हुन्छ र हामीले सहयोग लिइरहेका हुन्छौँ र हामी आफू अप टु डेट, हामी अप टु डेट हुनुपर्दछ। यदि हामी यस्ता कुराहरूमा अप टु डेट भएनौँ भने हामी आउटडेटेड हुन्छौँ। त्यसैले अप टु डेट बनाउने काम हामीलाई अडिटरहरूले गरिरहेको छ र हरेक ऐन, जस्तै अहिले आर्थिक ऐन 2076मा ट्याक्स सम्बन्धी र ट्याक्स एक्जेम्सन सम्बन्धी दिएका सहुलियत सुविधाहरूका बारेमा हामीलाई जानकारी राजस्व कार्यालयको साथसाथै अडिटरहरूबाट पनि हामी व्यवसायीहरूलाई जानकारी दिइरहेको छ। तपाईँहरूले जुन हाम्रा व्यवसायीहरूलाई जुन सहयोग, जुन सुझाव, जुन प्रकारको प्राविधिक सेवा दिइरहनु भएको छ, यसको लागि पनि म उद्योग वाणिज्य सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र अहिलेको परिस्थितिमा आन्तरिक राजस्व कार्यालय भरतपुरको मात्र हामीले हिसाब गर्ने हो भने गत आर्थिक वर्ष 2075-76मा लगभग 30 अर्बको एउटा राजस्व लक्ष्य लिएको थियो र त्यो राजस्व लक्ष्य 100% सफलतापूर्वक सम्पन्न भएको छ र प्राप्ति गरेको छ लक्ष्य। 30 अर्ब रुपियाँ चितवनबाट सङ्कलन भएको छ। यो सङ्कलन हुनुमा अडिटरहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र यो सङ्कलन पनि 95-96% कम्प्लायन्सको माध्यमबाट सङ्कलन भएको छ भने मात्र 3-4% मात्र इन्फोर्समेन्टबाट भएको छ। यो कसरी सम्भव भयो आन्तरिक राजस्व कार्यालयमा भन्दाखेरि सबै अडिटरहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। जति पनि वार्षिक, चौमासिक जति पनि भ्याट अथवा अन्तःशुल्क अथवा राजस्व आयकरका अग्रिम भुक्तानीहरू सबै अडिटरहरूले नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो सङ्कलन गरिएको छ। र यस्तो कोभिडको अवस्थामा पनि अहिले तपाईँहरूले हेर्नुहुन्छ भने कोभिडको अवस्थामा पनि आन्तरिक राजस्व कार्यालय भरतपुरमा जति पनि राजस्व सङ्कलन भएको छ, तपाईँको लक्ष्य लिएको थियो यो माघ मसान्तसम्म आन्तरिक राजस्व कार्यालयले 1 अर्ब 12 करोड रुपियाँको लक्ष्य लिएको थियो र यसको असुली 1 अर्ब 26 करोड भएको छ। र चितवनमा आन्तरिक राजस्व कार्यालय सबैभन्दा महत्त्वपूर्ण पुरस्कृत नेपाल सरकारबाट हरेक वर्ष भरतपुर आन्तरिक राजस्व कार्यालय पुरस्कृत भइरहेको छ। र तपाईँले आयकर सङ्कलन पनि हेर्नुहोस्, यस्तो कोभिडको बेलामा माघ मसान्तसम्म पनि 112.66% असुली भएको छ, जुन 100%भन्दा पनि बढी असुली भएको छ। त्यस्तै मूल्य अभिवृद्धि करको हिसाब गर्नुहुन्छ भने 89 करोड माघ मसान्तसम्म रहेकोमा अहिले 1 अर्ब 20 करोड असुली भइसकेको छ, जुन प्रतिशतको हिसाबबाट कुरा गर्दाखेरि पनि 135.32% असुली भएको छ। त्यस्तै तपाईँले अन्तःशुल्कतर्फ पनि हेर्नुभयो भने 7 अर्ब 72 करोड रुपियाँको असुली लक्ष्य लिएकोमा असुली भएको 6 अर्ब 6 करोड रुपियाँ भएको छ, जुन 78.58%को दरले यो प्राप्ति भएको छ। त्यसैले माघ मसान्तसम्म 9 अर्ब 80 करोडको लक्ष्य लिएकोमा 8 अर्ब 65 करोड सङ्कलन भइसकेको छ, जुन 88.22% चितवनबाट सङ्कलन भइसकेको छ। यो कसरी सम्भव भयो त भन्दा यो सम्भव हुनुमा सबैभन्दा अडिटरको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र यसको लागि म सम्पूर्ण अडिटरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो सङ्कलन पनि इन्फोर्समेन्टबाट भएको छैन, कम्प्लाइन्सको आधारबाट भएको छ, जुन हामीले महिनावारी अथवा हामीले चौमासिक जुन हामीले गरेका छौँ, यो सबै अडिटरहरूले नै भूमिका रहेको म यहाँ उल्लेख गर्न चाहन्छु। र तपाईँहरूले यो एकातिर राज्यको राजस्व सङ्कलनतर्फ गरिएको छ भने अर्को व्यवसायलाई व्यावसायिकरण गर्नको लागि र यसलाई अझ संस्थागत रूपबाट कसरी अगाडि लान सकिन्छ, यसको आय व्यय वासलातहरूलाई तपाईँहरूले जुन प्रगति विवरण दिनुहुन्छ, जुन प्राविधिक सेवा दिनुहुन्छ, प्राविधिक सुझाव दिनुहुन्छ, त्यसको आधारबाट व्यवसायको डाइभर्सिफिकेसन एक्सपेन्सनमा पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
यो आधिकारिक सेवा केन्द्र मार्फत काम गर्दाखेरि सबैलाई फाइदा। उहाँले लिएको फीको सरकारलाई ट्याक्स तिर्नुहुन्छ, 8-9 जना 10 जनालाई रोजगारी दिनुभएको छ। अनि तपाईँहरूलाई समयमै सबै कुराको जानकारी दिएर यो कम्पनी ऐन 2063 के व्यवस्था छ भन्दाखेरि नवीकरण गर्न नपर्ने, तर समयमा जानकारी दिएन भने 7 दिनदेखि 3 महिनासम्मको समय हुन्छ त्यो विभिन्न दफाहरूमा, त्यो गरेन भने अनावश्यक जरिमाना लाग्ने व्यवस्था छ। त्यो उहाँसँग उहाँले कानुनी सल्लाह, त्यसपछि भ्याट सम्बन्धी कम्पनीको बारेमा होम टु टर्म कम्पनी जन्मनभन्दा अगाडिदेखि कम्पनीलाई खारेजी गर्नेसम्मको सम्पूर्ण सेवाहरू दिइराख्नु भएको छ। हामी कम्पनी रजिस्ट्रार कार्यालयबाट यस्तो सेवा केन्द्रहरू जम्मा 17वटा मात्रै अहिलेसम्म भएको छ, त्यही पनि सबै नवीकरण गरेर अद्यावधिक भएको अवस्था छैन। त्यसकारण यो एसएनपी कम्पनीका प्रबन्ध निर्देशक साथै सम्पूर्ण कर्मचारीहरूलाई म पुनः तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु र सेवाग्राहीहरू जुन करदाता हुनुहुन्छ, कति उद्योगी हुनुहुन्छ, कम्पनीको मालिकहरू हुनुहुन्छ, तपाईँहरू सही बाटोमा उ गरिराख्नु भएको छ। किन भन्दा सबैतिर ध्यान दिएर कसैले पनि सकिँदैन। सेवा केन्द्र मार्फत काम गर्दाखेरि समयमा बुझाउनु पर्ने विवरणहरू बुझाइन्छ। फेरि अर्को कुराकानी के छ भन्दाखेरि उहाँले सेवा शुल्क बापतको नेपाल सरकारलाई पनि योगदान दिनुहुन्छ। अर्को अझै उहाँ सूर्यजी समाजसेवी भएको कारणले आफ्नो निश्चित नाफाबाट सामाजिक कामको लागि लगाउँछु भनेर आजै पनि घोषणा गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कम्पनीको बारेमा, कम्पनी रजिस्ट्रार कार्यालयको बारेमा दर्तादेखि अन्तिमसम्मका कुनै पनि यहाँहरूको जिज्ञासा रह्यो भने पछि अन्तर्क्रियामा सहभागी हुने बाचा गर्दै हाम्रो रजिस्ट्रार साहबले कम्पनीको बारेमा हामीले नीति के लिइराखेका छौँ, 2,54,300 भन्दा बढी कम्पनीहरू दर्ता भएको छ, ती सबैको बारेमा पछि बताउनु नै हुनेछ। यति भन्दै सातौँ वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले छोटो मन्तव्य सक्छु। हस्, धन्यवाद।
श्री तुलसीराम गैरोज्यूलाई। यति बेला म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। आन्तरिक राजस्व कार्यालय भरतपुरका कर अधिकृत श्री कपिल नेपालज्यूको आगमन भइसकेको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी मन्तव्यलाई नै जोड्छौँ। मन्तव्यको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि कम्पनी रजिस्ट्रार कार्यालय प्रमुख रजिस्ट्रार श्री प्रदीप राज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो कम्पनीको नियम पालना, कम्पनीमा अहिले अब हाम्रो तुलसीजीले भन्नुभयो वार्षिक विवरण बुझाउनु पर्छ। कर चाहिँ कम्पनीमा खासै कर शुल्कहरू चाहिँ तिर्नु पर्दैन। कम्पनीको राजस्व कार्यालय मार्फत आयकर भ्याटहरू अन्य करहरू तिर्ने हो। कम्पनी रजिस्ट्रार कार्यालयमै चाहिँ धेरै त्यस्तो शुल्क तिर्नुपर्ने छैन। तर अहिले भन्नुभयो बेला बखतको तपाईँहरूले जे जे विवरण बुझाउन छुटाउनुहुन्छ एक महिनापछि जरिवानाको घडी चाहिँ बढेको बढै हुन्छ। त्यो चाहिँ कसको लागि गरेको हो भन्दाखेरि त्यहाँको सेयरधनी, कम्पनीमा त एकजना वा बढी धेरैजना नै हुन्छ, त्यो सञ्चालकहरूले गलत तरिकाले काम नगरून् भनेर चाहिँ त्यहाँ केही नियमहरू राखेको छ। हामीले अहिले धेरैजसो कागजमा पठाउनु पर्ने विवरण कागजै पठाउनु पर्ने प्रबन्ध चाहिँ बन्द गरिदिएको छु म आएपछि। यहाँ तपाईँहरू तयार गरेर आफैले सके आफैले आफ्नो कर्मचारी नभए यस्तो सेवा केन्द्रहरू मार्फत पठाइदिनु भयो भने त्यहाँ एउटा मेसेज आउँछ, दर्ता भएपछि त्यो विवरण दर्ता भएको मानिन्छ, छाप लगाएर छुट्टै ल्याइरहन जरुरी छैन। अब कम्पनी दर्ता गर्नलाई चाहिँ एकपटक कोही न कोही प्रतिनिधि, कम्पनीको कार्यालयको तपाईँको आफ्नै प्रतिनिधि वा यसरी गर्ने एजेन्सी सेवा दिने हाम्रो यो सेवा केन्द्र जस्तो संस्था मार्फत पनि काम गर्न सकिन्छ। अब कतिपय कम्पनी कानुन अलि जटिल पनि छ, सबै एकैचोटि व्यवसायीले जम्मै नबुझ्न सक्छ। कानुन जानेको वकिल, अडिटरहरूले नै केही हिसाब किताब सम्बन्धी बढी अडिटरहरूले नै गर्नुपर्ने हुन्छ र यसरी चाहिँ अरू सल्लाह दिने सेवा केन्द्र जस्तो फर्मले पनि त्यो फर्मेटहरू नियम कानुन मिलाइदिनेमा मद्दत गरिरहेको हुन्छ। म यहाँ उपस्थित महानुभावहरूलाई त्यही भन्न चाहन्छु, कम्पनी एकजनाले खोल्ने, क्रमशः पुँजी सङ्ग्रहको लागि अर्को साझेदारी गर्दै जाने। अब धेरैजना मिलेर पुँजी ठुलो बनाएर सेयरधनीको रूप लिन्छ र बोनस व्यापार गरेर व्यवसाय गरेर नाफा वितरण गर्ने। हाम्रो नेपालका कम्पनीहरूमा के समस्या देखियो कतिपय भने त्यो कम्पनीको ज्ञान त्यति नहुनाले कम्पनीमा पैसा त कमायो, त्यो पैसा चाहिँ जम्मै झिकेर घर व्यवहार चलायो। त्यसरी चाहिँ धेरै उद्योग खोल्दैन, त्यसले चाहिँ गरिब नहुन मात्रै उपाय सिकाउँछ, उद्योगी नै चाहिँ बनाउँदैन। कम्पनीका साहुजीहरूले के बुझ्नु पर्यो भने कम्पनीको नाफा खानु पर्यो, कम्पनीकैबाट आफ्नो कमिसन, आफ्नै कम्पनीबाट कमिसन खानु भएन। कम्पनीलाई त ठुलो बनाएर धेरैजना समेटेर अनि उद्योग खोल्ने वातावरण पो मिलाउनु पर्यो, नत्र सामान्य निर्वाहमुखीमा जान्छ। त्यसले राजस्व आधारै ठुलो सिर्जना गर्दैन। जबसम्म हामीले नेपालमा नै धेरै दैनिक उपभोगका सामानहरू बनाउँदैनौँ, धेरै पैसा जति कमाए नि विदेश जान्छ। हाम्रो यहाँ राजस्वको साथीहरूले 30 अर्ब भन्नुभयो, है उद्योग वाणिज्यको साथीले चितवनबाट प्रत्यक्ष अप्रत्यक्ष त शुल्क त तुर्त कति कति उठेको होला। जति कमाए नि हाम्रो आयातमै गयो। तेल किन्न नै नेपालको 1 खर्ब जति जान्छ, अझ बढी। अहिले अलिकति घटेको छ त्यो पाइपलाइन बनाएपछि। विदेशबाट सामान ल्यायो, विदेशबाट सामान ल्याएपछि त जम्मै अमेरिकाबाट पठाएको डलर नि उतै गयो नि। नेपाली पैसामा सामान, विदेशी सामान आउँदैन, यहाँहरूलाई थाहा छ। त्यही भएर हेर्नुहोस् त, सके नेपालमा सामान बनाएर विदेश बेच्नु पर्यो, अनि बल्ल मुलुकको समृद्धि हुन्छ। नभए नि हामीले जति ल्याउँछौँ उताबाट त्यति नै हामीले नि बिक्री गर्नु पर्यो, अनि बल्ल बराबरीमा भयो नि। केही व्यक्ति त धनी हुने भए मुलुकलाई गाह्रो हुन्छ नि। त्यो हिसाबको सोच राख्नु पर्यो उद्योग वाणिज्यका साथीहरूले। आफ्ना खास त कम्पनी सम्बन्धी शिक्षा एउटा, कम्पनी कसरी चलाउने एउटा, अर्को चाहिँ आफ्ना पुस्तालाई कम्पनी सम्बन्धी कुरा सिकाउने। अहिले कोभिडले नेपालको एउटा चाहिँ के क्षेत्रमा राम्रो भयो तपाईँको भन्दाखेरि कम्पनी दर्ता घटेको छैन, बढेको छ। 7 महिना भयो। अहिले हामीले दिनदिनको एक एक मिनटको सूचना आउने बनाएको छ काठमाडौँमा। पत्रकार साथीहरूलाई यहाँ सम्पर्क गर्नुभयो भने हामी डाटा पठाउँछौँ। एक एक मिनटमा कति कम्पनी छन्, कति बढे घटे, जम्मै अटोमेटिक बनाएको छ। आधा 33 करोड त तपाईँको जरिवाना तिरेको छ। भनेपछि कम्पनी सम्बन्धी ज्ञान चाहिँ कमी छ। त्यस्तै राजस्व सम्बन्धी नै होला कम, घरेलु गर्न सकिन्छ। मैले यहाँ साथीहरूले पछि अन्तर्क्रिया भन्नुहोला, एक्लै सुरु गर्दा चाहिँ घरेलु गरेको राम्रो। अध्ययन अलि नभइसकेको, पैसा थोरै छ, लगानी कम छ भने चाहिँ घरेलु कार्यालय गर्नुहोला, घरेलु दर्ता गर्नुहोला। अब अलिकति सक्षम भएर काम पनि जान्दै गयो, नियम कानुनी बुझ्दै गयो भनेपछि चाहिँ कम्पनी गरेर राम्रो हुन्छ। समूहमा काम गर्नलाई चाहिँ फेरि कम्पनी एकदम राम्रो हो। धेरैजनासँग पैसा उठाएर एउटा उद्यम व्यवसाय गरिन्छ, कम्पनी गरौँ। एकदम परिवारको विशुद्ध गरिन्छ, घरेलु नै गर्दा नै हुन्छ। अब यहाँहरूले यहाँ त यो त्यो त यहाँहरूको खुसीको कुरा हो। नगरपालिकामा पनि सामान्य दर्ता गर्नुपर्छ र कम्पनी सम्बन्धी ज्ञानहरू बढाएर विकासमा योगदान दिने नेपाल सरकारको नीति छ, त्यही अनुरूप हामी लागिरहेछौँ। हाम्रो कार्यालय यसरी जनमानसमा अलिक कमै आइरहेको थियो। अब हामी व्यापक रूपले 75 जिल्लामा हामी शिक्षा कलेजहरू मार्फत कम्पनी शिक्षाको अभियानमा छौँ।
त्यसमा नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल बार एसोसिएसन, पत्रकार महासङ्घहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा हामी सहकार्य गर्नेछौँ। यहाँहरूको सहायता रहनेछ भन्ने अपेक्षा गर्दै हामीलाई यहाँ एउटा न्यानो स्वागत पनि दिनुभयो र यो अवसर जुटाउनुभयो, त्यसका लागि हाम्रो सूर्यजीलाई, हाम्रो एसएनपी कम्पनी सेवा केन्द्रका सञ्चालक सूर्यप्रसाद श्रेष्ठज्यूलाई र यहाँ सम्पूर्ण महानुभावहरूलाई धेरै धन्यवाद छ। र अहिले अन्तर्क्रियाको कार्य सिलसिलामा नि केही कुराहरू सेयर गर्नु परेमा पुनः भेट हुने नै छ भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
राजस्व कार्यालयको तर्फबाट आयकर, मुआकर र अन्त शुल्क सम्बन्धी जानकारी राखिदिनुको लागि आन्तरिक राजस्व कार्यालय भरतपुरका कर अधिकृत श्री कपिल नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको सानो मन्तव्यसँगै यो ट्रेनिङ सेसनलाई चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्दछु।
एसपिएन कम्पनीको वार्षिक साधारण सभामा साधारण सभाका चाहिँ अध्यक्षज्यू र यस वार्षिक उत्सवमा कम्पनी रजिस्ट्रार कार्यालयबाट पाल्नुभएका रजिस्ट्रारज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका उप रजिस्ट्रारज्यू र अन्य सम्पूर्ण कम्पनी रजिस्ट्रारको टिम र यस कार्यक्रममा यसरी दर्ता गरिसके पछाडि त्यस्ता कम्पनीहरूले फेरि अर्को स्थायी लेखा नम्बर भन्ने हुन्छ, प्यान, जसलाई हामी चाहिँ प्यानबाट चाहिँ बुझ्छौँ, पर्मानेन्ट एकाउन्ट नम्बर भन्छ जसलाई, प्यान लिनु पनि अनिवार्य हुन्छ। यसरी जब विधिवत रूपमा चाहिँ हामी कम्पनी रजिस्ट्रार कार्यालय अथवा उद्योग अथवा घरेलु अथवा वडामा कहीँ पनि कम्पनी दर्ता जन्म भइसकेपछि त्यसलाई चाहिँ साङ्केतिक रूपमा नामाकरण गर्ने काम चाहिँ स्थायी लेखा नम्बरले दिन्छ। स्थायी लेखा नम्बरबाट नै कुनै पनि फर्मको सबै कारोबार चाहिँ नामबाट भन्दा पनि अझ स्थायी लेखा नम्बरबाट चाहिँ चिनिने गर्छ। र यो स्थायी लेखा नम्बर अर्को कुनैमा ट्रान्सफर हुँदैन। कुनै फर्मको छ भने हामीले चाहिँ मानौँ एसपिएन कम्पनीलाई कुनै एउटा स्थायी लेखा नम्बर प्रदान गरेको छ भने यसको सञ्चालक अथवा सेयर धनीहरू चेन्ज हुँदैमा त्यो स्थायी लेखा नम्बर परिवर्तन हुँदैन र त्यो एसपिएन कम्पनीलाई दिएको स्थायी लेखा नम्बर हो त्यो चाहिँ उहाँको सेयर धनी ज्यूहरूलाई दिएको स्थायी लेखा नम्बर होइन। त्यही भएर यस्तो मेन मुख्य कुरा के हुन्छ भने कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएका प्रालीहरू हुन्छ, उहाँहरूको 50% भन्दा बढी सेयर चेन्ज हुनसक्छ कहिलेकाहीँ। त्यस्तो बेलामा विगतका 3 वर्ष मध्येमा चाहिँ 50% भन्दा बढी सेयर, 50% र सोभन्दा बढी सेयर चाहिँ बिक्री वितरण हुन्छ, परिवर्तन हुन्छ भने त्यस्तो कम्पनीहरूले जुन मितिमा त्यस्तै 50% सेयर बिक्री वितरण भएको नाच्छ त्यस्तोमा चाहिँ त्यसलाई छुट्टै आर्थिक वर्ष मानेर चाहिँ आय विवरण पेस गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति अहिले अलिकति प्र्याक्टिसमा आएको तर अलिकति अनभिज्ञ नै लाग्यो मलाई यहाँ चितवनमा चाहिँ यस सम्बन्धमा। त्यसमा अलिकति अन्यलता छ। यो कुरा अहिले प्रशिक्षण कार्यमा पनि भनौँला। यो र यसरी चाहिँ अन्य कुराहरू म प्रशिक्षण कार्यक्रममा सुरु हुन्छ त्यसमा पनि भन्छु। र यस वार्षिक साधारण सभामा चाहिँ अब यो कार्यक्रम जुन आयोजना गर्नुभयो र यसमा चाहिँ मलाई चाहिँ यो आन्तरिक राजस्व कार्यालयको तर्फबाट आफ्नो प्रशिक्षणमा चाहिँ आफ्नो विषयवस्तु राख्ने मौका दिनुभयो। यसको लागि चाहिँ सम्पूर्ण एसपिएन कम्पनी आयोजकलाई धन्यवाद दिँदै पुनः एसपिएन कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र अन्य।
त्यहाँ लेखिया थियो एकमात्र आधिकारिक कम्पनी भनेर लेखेको थियो। अनि मलाई अहिले पनि जिज्ञासा छ, यहाँ दुईवटा संस्था छ, यहाँ जसले आधिकारिकता दिने संस्था पनि यहीँ छ, आधिकारिकता हुँ हामी आधिकारिक भनेर दावा गर्ने संस्था पनि यहीँ छ। भनिदिनुहोस् न सबैको अगाडि कि यो एसएमबी कम्पनी नै कसरी आधिकारिक एकमात्र आधिकारिक संस्था भयो, यसको बारेमा अलिकति दिने र लिने दुइटैले हामीलाई प्रश्न पारेर अनुरोध गर्नुहोस्। धन्यवाद।
दर्ता भइसकेर पनि नवीकरण नगरेको छ। त्यो कारणले जस्तै चितवनको एक मात्रै हुनसक्छ, अरू मलाई नोटमा याद छैन। 17वटा छ नेपालभरि जम्मा दर्ता भएकै 17वटा छ। कम्पनी रजिस्ट्रार कार्यालयले अनुमति दिने उहाँले त्यो बनाएको त्यही कारणले हो।
आह्वान गरे हुनुपर्छ र 17वटा कम्पनीहरूले आधिकारिकलाई दावा आफ्नो कागजपत्र पुरा मान्यता पाए। त्यसो भए चितवनमा एसएमबी कम्पनी नै एउटा यस्तो कम्पनी हो जसले कम्पनी रजिस्ट्रार कार्यालयकोले गर्ने सम्बद्ध कामहरू गर्दाको आधिकारिकता प्राप्त छ।
अरू चितवनमा अरू छैनन्, चितवनमा अरूले नै काम गरिरहेका छन्, अरू पनि संस्थाहरू देखिन्छ। हामी त यहाँ कर कार्यालय नजिकै छौँ, कम्पनी कार्यालयको सेवा दिने नजिकै छौँ। अरू कम्पनीहरूले गरेका सेवा किन मिलेन वा किन मिल्दैन? सबैले कम्पनी रजिस्ट्रार कार्यालयसँग सम्बन्धित कामहरू गर्छौँ भनेर बोर्ड टाँसेका छन्, काम गरेका छन् र सेवा दिइरहेका छन्। एसएनपी कम्पनीले गरेको काम चाहिँ आधिकारिक हो कि अरूले गरेको पनि आधिकारिक हो कि उनीहरूले गरेको कामको तौर तरिका मिलेन कि आधिकारिकता मिलेन कि प्रश्न मलाई जनाउनु
यसरी पनि दर्ता भएको यसरी बुझ्नुभयो नि। सेवा केन्द्र भन्ने कन्सेप्ट पुरानो रहेछ एउटा। त्यहाँ हाम्रो यो नयाँ खालि हो। अघि मैले भने कम्पनी निर्देशिका छ 2072ले केही क्राइटेरिया तोकेर सेवा केन्द्रको कन्सेप्ट गरेको। त्यो सेवा केन्द्र भएपछि आधिकारिक मान्छे हुन्छ एउटा, उसले कानुन सम्मत तरिकाले काम गर्ने, त्यहाँ दर्ता भएको सेवा केन्द्रको कार्यालयबाट मान्यता प्राप्त भन्ने हो। यहाँ अरू को को छन् त्यो थाहा भएन। हामीले उहाँको चाहिँ
चितवनमा एसएनपी कम्पनी मात्रै चितवनको एसएमपी नै हो, होइन त?
हजुर हो,
हो
हजुरलाई मैले अस्ति पनि पत्रकार सम्मेलनमा जानकारी दिएको थिएँ, आज सोध्नु जसले गर्दाखेरि मैले अघि नै उद्घोषण गरिसकेँ।
मैले
म एउटा राज्यको केही व्यक्ति भएर सेवा गर्ने मौका थिएँ, तर त्यो राज्यबाट मैले केही नदिसकेपछि मेरो आफ्नो व्यक्तिगत रूपले, मेरो हैसियतले, मेरो खुबीले, मेरो भावनाले मैले कमाएको पैसाले अनाथ आश्रय विद्यालय मैले खोल्ने लक्ष्य लिइसकेको छु होइन। अरूले यहाँ व्यवसाय गर्ने छ भन्यो नि, तिनीहरूले कमाउँछन्, ब्याङ्कमा राख्छन्, तर मैले सामाजिक काममा लगानी गर्छु, यो मेरो घोषणा हो यहाँलाई। र अरू विविध कुरो काम गर्छ, मठ मन्दिरमा गएर सङ्घ संस्थामा मैले डोनेसन दिइरहेको छु। मैले जति कमाएको पैसा मैले एक पैसा पनि बाँकी राखेको छैन, सामाजिक काममा लगानी गरेको छु। यहाँले मैले के आशा लिन्छु भने नि, यहाँको मैले सहयोग भनेको कुरो तपाईँले मलाई कम्पनी सम्बन्धी अथवा होइन ह्यान्डक्राफ्टको सम्बन्धी काम दिएर मैले चाहिँ सेवा पुऱ्याउन सक्नुहुन्छ। तपाईँको सहयोग नै मेरो सफलता हो म भन्ने चाहन्छु।
अब त्योभन्दा फरक कुनै धारणाले कुनै तवरले कसरी आउनेछ भन्न खोजेको योजनाहरू, अझै
सम्बन्धी हुन्छ, त्यो विचार गोष्ठी पनि हुनसक्छ, त्यो सम्बन्धी चाहिँ मेरो कार्यक्रम गर्छु मैले, किनभने गर्दै पनि आएको। यसै हलमा मैले 10-15 पल्ट चाहिँ कार्यक्रम गरी पनि सकेको छु। त्यसैले यही हललाई मैले मन पराएर मैले आफ्नो ठाउँमा काम गरेको पनि छु।
योजनाहरू के के योजनाहरू तय गरिएर के के पुरा भयो भनेर त फेरि यही स्टेजमा भनिन्छ नि त, ती योजनाहरू के के हुन् त?
तपाईँको व्यक्तिगत भन्दा पनि।
हजुर।
होइन, अहिले मैले सुरु गरे पनि उद्घाटन गर्ने काम त्यति बेला जग्गा किनेर मैले आफ्नै पैसाले जग्गा किनेर म पनि उद्घाटन गर्ने लक्ष्य छु। त्यसै मेन कुरो तपाईँलाई जति पनि मैले काम गर्छु, तपाईँ पत्रकारजीहरूलाई बोलाएर औपचारिक पत्रकार सम्मेलन गरेर नै जानकारी दिएर लिखित गर्छु। कुनै पनि व्यवसायले चाहिँ कहिले अनुमानित आयकर विवरण पेस गर्छ भने मैले व्यक्ति रूपले अब चाहिँ अनुमानित आयकर तपाईँलाई पुरानो कुरो आएन, त्यसै वार्षिक उत्सवमा हजुरलाई मैले जानकारी दिएछु, कार्यक्रम गरेर चाहन्छु।
एसआइएनपी कम्पनीमाले आधिकारिक लिएको हामी एउटा चाहिँ, म एउटा चाहिँ कम्पनी सञ्चालक, म एउटा प्रालीको सञ्चालक हुँ। मेरो कम्पनीका चाहिँ हरेक कामहरू मैले एसआइएनपी कम्पनीमा आएपछि चाहिँ कम्पनी रजिस्टर कार्यालयबाट अद्यावधिक गर्न नपर्ने अथवा उहीँबाट अद्यावधिक गरिदिनुहोस् भनेपछि अनि हाम्रो चाहिँ प्रमुख रजिस्ट्रार सरले भनिसक्नुभयो कम्पनी रजिस्टर कार्यालयले पैसा लिँदैन भनेपछि चाहिँ हाम्रो अब एसआइएनपी कम्पनीले पैसा लिने नलिने, कति लिने होइन, त्यसपछि उहाँहरूले आधिकारिक हो कि होइन, र हामी त एउटा चाहिँ करदाता हो, हामी प्राली खोलेको पैसा कमाउनलाई खोले हो, हामी उद्योग गरे हो, पैसा कमाउनलाई खोले हो। जस्तै चाहिँ मैले चाहिँ उहाँ जान्छु एसएनपी कम्पनीमा त ल मेरो यति चाहिँ अद्यावधिक गरिदिनुहोस्, मेरो चाहिँ सेयर चाहिँ लगत चाहिँ सेयर पुँजी वृद्धि गरिदिनुहोस्, मेरा सेयर सदस्यहरू अरू थपिनु भयो उहाँहरूलाई लगत बनाइदिनुहोस् भन्दा कति लिनुहुन्छ भन्दा 50,000 लिन्छु भन्नुभयो एक दिन मानिलिनुहोस् भने म सोझै कम्पनी रजिस्टर कार्यालय गएर बाहिरका चाहिँ वकिलहरू राख्दा 10,000 काम गरेर आउँछ कम्पनी रजिस्टर कार्यालयमा। त्यसपछि फेरि कम्पनी रजिस्टर कार्यालयमा चाहिँ उहाँले लिएर गएको फाइल चाहिँ लामो समय लाग्छ भने हामी आफै जाँदा बरु चाहिँ अलिक छिटो पनि हुँदो रहेछ। अनि त्यहाँ पनि चाहिँ फेरि चाहिँ अब कम्पनी रजिस्टर कार्यालयमा हाम्रो चाहिँ प्रमुख रजिस्ट्रारज्यू भएपछि म उहाँलाई निवेदन गरेँ कि हामी त पटक पटक, जस्तै मैले पनि 66 सालमा एउटा कम्पनी चलाएको आज 12-13 वर्ष भइसक्यो, म एउटा कम्पनी सञ्चालन गरिरहेको छु, पटक पटक गयो, त्यसपछि गएर चाहिँ ल आज पुग्छ छैन 2 दिनपछि आउनुहोस् होला, हामी त चितवनको मान्छे त अलिकति नजिकै होला, रोल्पा रुकुमको मान्छे चाहिँ 3 दिन 4 दिन काठमाडौँ बस्नु पर्दा स्थिति के छ, त्यसमा पनि अलिकति यहाँहरूले चाहिँ विचार पुर्याइदिनुहोस्। जस्तै हाम्रो कम्पनीमा चाहिँ हाम्रो चाहिँ युजर नेम पासवर्ड छ, हाम्रो चाहिँ त्यहाँ चाहिँ ग्रुप छ, कुन कुन नामको कम्पनी कुन कुन ग्रुपमा छ, त्यसपछि हामीले चाहिँ काम लिएर पठाएको छु, उहाँहरूले हामीलाई चाहिँ भनिदिनु पऱ्यो, कमसेकम मेल गरिदिनुहोस्, त्यो सुविधा हामीलाई चाहियो। हामी त यो देशका करदाता हौँ नि, हामीले कर तिरेका छौँ र राज्य चलाएको छ, सानो भए पनि हामी करदाता हौँ। हामीलाई भनिदिनु पऱ्यो, मेल पठाइदिनु पऱ्यो, तपाईँको यो कमजोरी भयो, कुनै फाइल पुगेन, तपाईँको यो फाइल पुगेन, यो समयमा आयो भने त्यो जरिमाना लाग्दैन, नत्र जरिमाना लाग्छ। त्यति भन्न राज्यले सक्दैन, त्यति भन्न त राज्यले सक्दिनु पऱ्यो नि त। हामी पनि यो राज्यको नागरिक हो, हजुरहरू चाहिँ कम्पनी रजिस्टर पनि राज्यको नागरिक हो भने हामी कम्पनी सञ्चालन गर्ने सेयर सदस्य पनि राज्यको नागरिक हो, हामीले पनि सुविधा त पाउनु पऱ्यो नि। हामीले खाइ नखाइ गरेर 24 घन्टा काम गरेर राज्यले कर त तिरेका छौँ त, हामी कम्पनी चलाएर दिनभरि हामी काम गरेका छौँ, रातभरि दिमाग खियाएका छौँ, कहाँबाट के हुन्छ, कसलाई ल्याउने, कसलाई लगाउने, कसलाई काममा लगाउने, कहाँबाट के गर्ने भनेर हामीले राज्यलाई कर त तिरेका छौँ त, होइन? यो कुरा पनि राज्यले चाहिँ अलिकति सोचिदिनु पऱ्यो।